हिजो के त दुईजना मोटो भ्लगरले मजाले भेटेछ। अझ दुईजनै फर्केर गएको फेरि। मैले त के के नै गर्छ होला, के के हङ्गामा मचाउँछ होला भनेको त कुटाइ खानलाई रहेछ। आँट त केही छैन रहेछ, के फर्केर आएको त्यस्तो मान्छे। पछि त लाग्यो होला फर्केर गएर हामीले गल्ती गरेछु भन्ने। अहिले केस गरेको छु भन्ने सुन्छु। त्यो एक हिसाबले ठिक पनि हो। अब देशमा न्याय मरेको छैन, होइन?
म चाहिँ पाँच खालको जेन्जी, पिटे खाने जेन्जी है, पिटे खाने जेन्जी है।
त्यो मान्छेले त लाग्यो होला क्या त्यो दुइटालाई कुटेर, मैले एउटैले दुईजनालाई कुटेँ भनेर।
वो अलग ही लेवल का बंदा था।
म चाहिँ त्यो दाजुले के भन्छु भने, तपाईँ एकदम लक्की मान्छे रहेछ। यदि त्यो दुइटाको ठाउँमा नि नेपालको अरू कोही, अरू जोसुकै होस्, त्यो दुइटाको ठाउँमा अरू भइदिएको भए नि तपाईँलाई कसम किमा बनाउँथ्यो अरूले, किमा नुडल बनाउँथ्यो, किमा नुडल। किनभने एकजनाले दुईजनालाई गाह्रै हुन्छ कि, जेसुकै भन्नुहोस्। अब खेलाडी हो भने त छुट्टै कुरा हो, अब खेलाडीलाई नै फेरि दुईवटा खेलाडी राखिदियो भने त गाह्रो हुन्छ नि त। हो, त्यो पनि पक्कै खेलाडी त होइन होला, होइन? अर्कोचोटि दाइ, म भन्छु अर्कोचोटि तपाईँले होइन यस्तो कदम नलियो। अर्कोचोटि होइन त्यस्तो भयो भने अरूले होइन तपाईँले चाहिँ खान्छ। अब एउटा हो भने त छुट्टै कुरा हो, अब हामीहरू जस्तो एउटै हो भने त अब तपाईँले त किमा बनाउँछ पक्कै थाहा छ। अब दुईजनाले चाहिँ तपाईँले होइन कसम तपाईँको फेरि त्यो भिडियो हेरेर नि मलाई त्यो कारवालालाई भन्दा त्यो दुइटाले रिस उठ्यो मलाई चाहिँ पर्सनल्ली।
अरे बाफ रे!
अब एउटाले दुइटालाई कुटिरहेको छ यार। दुइटाले यार आँटेर कदम चालेको भए होइन, रिस नै उठ्दैन रहेछ त्यो दुइटाले त। कस्तो मान्छे हो यार। अरूले भएको भए त कसम दाजु, एउटाले अगाडि एउटाले पछाडि के गर्थ्यो? अगाडिले हाल्न, पछाडिकोले फेरि यो तपाईँको टक्लु फोड्छ। हुन त अब के होइन, तपाईँ 40-45को, त्यो दुइटा फेरि भर्खरको, अझै बाउआमासँग पैसा मागेर काम चलाउँदैछ त्यो दुइटाले। केही थाहा छैन क्या त्यो दुइटालाई। त्यो दुइटाको त यो आत्यो, अब के हुन्छ होइन, यस्तो हो कि अब लाटोहरू परेछ। त्यस्तो मान्छेले होइन कुनै न कुनै दिन आफ्नै लेभलको मान्छे भेट्छ के त्यस्तो मान्छेले। त्यसैले म चाहिँ के भन्छु भने जताततै रिस देखाउनु राम्रो होइन। अब आफ्नै आफन्ती, आफ्नो घरको मान्छेले रिस देखाउनु त अब स्वाभाविक हो। त्यो हिसाबले अब आफ्नो मान्छेलाई, घरको मान्छेलाई त थाहा हुन्छ नि त। पराईले त कहाँ त्यस्तो सहन्छ त, पराईले त हानिदिन्छ, उसले पनि रिस उठ्छ तिमीलाई जसरी। धन्न अब त्यस्तो लडाइँ झगडामा नलाग्ने होइन, अल्लारे जस्तै घुम्दै हिँड्ने त्यस्तो मान्छेहरू परेछौ होइन। मैले म भन्न खोजेको नै होइन, अब म पनि त्यस्तो त्यो दुइटा जस्तै हो।
भाई, मुझे माफ कर दो।
त्यस्तो लडाइँ नगर्ने खालको। परिआएमा फेरि हामी चाहिँ नि त्यो दुइटा जस्तोमा हुँदैन है, पर्दैन। त्यसैले लास्टमा गल्ती भएपछि होइन, त्यो गल्ती स्वीकार्न नै सक्नुपर्छ के। अब गल्ती गरेको छ आफू ठुलो पल्टेर त फाइदा छैन नि त।